Hello everyone, welcome to my channel.
अनि घिमा त घि त पैसा लगाउन छैन होला, तपाईँको छैन छैन यहाँ।
आज चाहिँ म तपाईहरुलाई 5G पोजिसनमा टिगेन आर्क वेल्डिङ कसरी गर्ने भनेर देखाउन गइरहेको छु। फर्स्ट अफ अल यो 18 इन्चको सिएस पाइपमा 5G पोजिसनमा आर्गनको सहायताले चाहिँ म अहिले रुट पास मार्न गइरहेको छ।
ए
117 पावर लिएर चाहिँ मैले अहिले रुट मारिरहेको छु।
त्यही हो नि। हुन्छ, त्यो भर्खर म विचार गर्छु नि, हेरौँ कस्टमर चित्त दुख्ने कस्टमर छ हेरौँ।
आफ्टर then रुट पास सकिएपछि वान पास एगेन आर्गनले हट पास मार्नेछु।
त्यसले कति हाल्नु अब?
त्यसपछि।
फाइनली अब चाहिँ म टप पोजिसनमा आइसकेको छु, एन्ड पोइन्टमा। एन्ड पोइन्टमा आइसकेपछि तपाईँले हल्का पावरलाई बढाउनुहोस् एन्ड पोइन्टमा। त्यसपछि टप पोजिसनमा आइसकेपछि तपाईँको पावर पनि ठिक्क 1 इन्चमा हल्का गरेर बिस्तारै मुभ गर्नुहोस्, ताकि तपाईँको मिटिङ पोइन्टमा चाहिँ एकदम बराबर लेभल आउनेछ। त्यसो गर्नु हुँदाखेरि रिपेयर तपाईँको जोइन्ट आउँदैन। फाइनली अब रुट मैले मिलाइसकेको छु। अब भने लिटरली अब चाहिँ मैले रुट हामीले चाहिँ मारिसकेको छ।
यहाँ पनि छैन खोला, यहाँ भनेर
यो चाहिँ डाउन एन्ड ओभरहेड पोजिसनमा रुट यस्तो सेम लेभलमा रुट यस्तो आउनुपर्छ डाउनदेखि टपसम्म।
पहिला पहिला चाहिँ अब ढिलो मारेर दिन्थ्यो, जति मागिदिन्थ्यो। आफूले पठाउँछ क्लिपमा दिइहाल्छ सबै।
यस्तो रुट आइसकेपछि चाहिँ तपाईँको वेल्डिङ रुट पासमा केही प्रब्लम आउँदैन, रिपेयर हुँदैन, फेल आउँदैन, रिजेक्ट हुँदैन।
त्यो माग्नै पर्ला त सानो माग्नु।
यस्तो आर्गनले तपाईँले 4 mm ग्यापमा 2.4को फिलर बारको सहायताले चाहिँ तपाईँले यसरी रुट पास मार्नुहोस्।
हुन्छ, भइहाल्छ नि। फोटोको फोटो नायिकाको
यो चाहिँ मैले अहिले मार्दै गरेको चाहिँ 70S2 filler बार हो।
नायिकाको फोटोग्राफर आजकल मोबाइल।
Video okay?